ऱ्याप हानिदिउँ एउटा।
हान्दै
ल हान्दैन त ल।
आज भोलि ऱ्याप।
दिन आयो त हौ यो। कस्तो दामी है दाइ। Hello guys, second day third vlog. अनि अहिले चाहिँ म बिहानै उठेर पसल रुँगिरहेको छु। अनि मम्मीहरू चाहिँ मन्दिर जानुभयो, त्यही भएर पसल रुँगिरहेको छु। अनि यो चाहिँ मेरो पसल कहाँ छ भने धनपुरी जाने बाटोमा। अनि मसी आएर चाहिँ खाना पकाइदिनु हुँदैछ अहिले, होइन जहिले पकाउनुहुन्छ बिहाको बेला। अनि के भन्नु अरू भन्न पनि आउँदैन त्यति, किनकि म न्यु नै छु युट्युबमा, त्यही भएर।
ए तेरै भाकल थियो अनि तेरै नामबाट भने क्या बाहुनलाई, त्यसैले क्या।
हो र, हो र,
त गइनस् नि, भिड हुँदो रहेछ नि शनिबार, एकदम भिड थियो।
भिड थियो। ठिक छ त, अब कुनै बेला जान्छु नि।
भइहाल्यो त, जान, मलाई पनि लैजा फेरि।
ल
ल।
अब चाहिँ म जाँदैछु युवराज दाईको घरमा। अनि अब युवराज दाईकोमै गएर एडिट गर्छु, थम्बनेलहरू आउँदैन नि त, अनि दाईलाई एडिट गर्न सिकाइदिनु भन्छु। अनि दाईकोमै गएर भेटौँ ल है त। युवराज दाई, युवराज दाई कहाँ जानुभएछ? ए युवराज दाई, ए रुममै हुनुहुन्छ। ल welcome छ मेरो भ्लगमा।
पट्टुमा छौँ, मलाई के गर्नु
के भयो त नि?
Welcome सबैजनालाई। हामी भर्खर एउटा काम गर्दै
सेकेन्ड डे थर्ड भ्लग आज चाहिँ। अनि
ए थर्ड ब्लग भयो। अनि सुन्न, म यहाँ उयो गर्दै थिएँ क्या, त्यो सर्दो खोलाको कटनी थिएन, त्यो कटनीको विषयमा मैले हेर्ने यहाँ फोटो यहाँ उयो गरेको थिएँ क्या, फोटो यो समस्या हो भनेर कसरी समाधान गर्ने भनेर यो हालेको थिएँ कि यसले त पुरै बताइदियो यार, एआईले त पुरै हिस्ट्री नै बताइदियो क्या।
अनि एआई भनेको त नि दाइ खतरा हो नि।
म होइन क्या, मलाई थाहा थियो कि, तर मैले भिडियो बनाएको छु।
एआईको फुल फर्म आर्टिफिसियल इन्टेलिजेन्स।
इन्टेलिजेन्ट मलाई थाहा थियो कि, अनि कतिलाई थाहा हुँदैन नि त यसलाई कसरी काम गर्ने, समस्या तेरो घरमा, तेरो घरको कुलोमा कटनी खाइरहेछ नि, यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुराहरू सब बताए। नगर वाडादेखि नगरपालिकादेखि के अरे जिल्लादेखि कहाँ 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 कसरी काम गर्ने सब बताइदियो क्या पुरै।
आमा अब त्यसमै काम गर्ने होला नि त नि।
कहाँबाट काम गर्ने, पैसा छ जाने यताउति तैँले गरिदिन्थेस् मुला।
पैसा अब पैसा छैन, अब सरकारले हेर्नु पर्यो त्यहाँको खटनी। त्यहाँ अब 50 मिटर काटिदियो भने रोडै जान्छ क्या।
उयो कति ल एकछिन क्लोज गर न त, एकछिनमा हामी भेट्नुपर्छ यता।
होइन मैले निकालेको छैन हौ दाइ, थम्बनेल सिक्न आएको।
थम्बनेल म सिकाइदिन्छु तँलाई।
ल म चाहिँ अघि भन्दै थिएँ घरमै दाइकोमा थम्बनेल सिक्न आएको। हेर्दै अब
अब पाडा सार्न
पाँडा सार्न अनि आमा जाने कुरा गर्नुहुँदैछ,
आमासँग चाहिँ नजाने जस्तो
किन हौ दाइ? यता हेर्दैन कस्तो दामी लभली ब्याकग्राउन्ड आयो त हौ। उहाँ हेर न बोका के गर्छ,
बोका त पनि बोका हुन्छ, केटाहरू सब बोका।
म त ठुलो बोका। अन्त ल फाइनली गाइज हामी दाइकोमा आएको। दाइकोमा आएर अब राँगा राँगा होइन दाइ, कहाँ कता लग्ने?
खेत पछाडि छ, शीतलमा लानुपर्ने।
कसको राँगा अरे,
रागा होइन, सलमान खान, शाहरुख खान
कसको राँगा अरे,
मेरै राँगा हो।
कति बनाएर बेच्ने?
1 लाख भन्दा माथि बनाएर बेच्नु पर्ने, आइफोन किन्नुपर्ने छ।
ल ल ल आइफोन किन्ने अरे, 18 किन्ने अरे आइफोन।
पानी पिउन छिटो जानुपर्छ अब।
पानी यहाँ चाहिँ दाइको दुईटा अनि उता आमा आपाको अरे। फेरि लिची अबि कस्तो आँखा लाग्छ हौ दाइ, क्वाप्प खाइदिउँ कि क्या अहिले।
लिची नदेखिन आँखा लाग्छ
तर हिजो खाएको अमिलो रहेछ हौ, अहिले पाक्ने बेला नि भएको छैन नि त।
नदिनु अहिले अब
अनि दाइको डेली काम चाहिँ यही हो। अब दाइ अब विदेशमा गएर पनि फार्मिङमै जान्छु भन्छ,
फार्मिङ गर्ने हो, भैँसी फार्मिङ।
अब भेनाले भिजा पठाइदिनुहुन्छ कि कोरियाको?
कोरियाको भित्र अरे। ल जाउँ,
कताबाट जाने दाइ?
यताबाट अब हामी अमातिर लाग्नेछौँ दाइको राँगा सार्न।
यताबाट जानु
त्यही रहेछ अमा, अमाको जङ्गल चाहिँ त्यही हो होइन गाइज।
होइन हौ,
अनि दाइ र म चाहिँ जाँदैछौँ दाइको सलमान खान शाहरुख खानलाई उयो गर्न। फेरि दाइ चाहिँ के के गर्नुहुन्छ?
स्विमिङ पुल मेरो प्राइभेट।
दाइको स्विमिङ पुल तर भित्र बामेहरू छ अरे। अरे दामी देख्यो त दाइ ब्याकग्राउन्डमा। अनि युट्युब चाहिँ दाइले सिकाउनु भएको, यस्तो यस्तो गर, यस्तो यस्तो गर।
ओए रकेट रकेट
ओम्बो माथि के हो?
रकेट देखिन्छ त्यहाँ भिडियो?
अँ हेरिरहेछ दाइ। अम्बो चाइनाले हान्दै क्या हो, इन्डियाले हो कि चाइनाको काम हो?
ए होइन, अस्ति हाम्रो साथीले एक्सपेरिमेन्ट गरेछ अरे कि, भर्खरै उड्नु चाइनाबाट गरे अरे, भर्खरै यहाँ आइपुगेछ, भर्खरै यहाँ कटेछ।
आम्मा आम्बो
म कल गरिहाल्छु साथीहरू, यहाँ एक्सपेरिमेन्ट हाम्रो नेपालसम्म आयो भनेर म
उता जाउँ न, राँगा भोक भोकै होला उता घाँस।
हो क्या, अघि रहेछ नि।
ए दाइ जाउँ न, तपाईँको साथीलाई कल गर्दै हिँड्न। यहाँ हेर्नु गाइज फुल।
म तेरो ब्लगमा म गरिदिन्छु,
गरिदिनु दाइले गरिदिनु हुँदैछ।
बिर्सियो त हौ। ओए उल्टो पक्रिदिन्छ त, यस्तो हो नि खासमा, यस्तो हो नि त, यस्तो जे हो, यस्तो जे हो, यस्तो यस्तो।
होइन लेफ्टमा पक्रिनै आउँदैन नि त, अनि राइटमा यसो।
अनि साथीभाइहरू हामी चाहिँ जाँदैछौँ। यहाँ मेरो पाडा छ नि त, करोडको पाडा, करोड बिलियन्स बनाउनु पर्ने, मिलियन्स बिलियन्स बनाउनु पर्ने, त्यो पाडालाई त्यो शीतलमा साह्रो भन्दैन।
हेर्नु न
फुल चाहिँ कसलाई दिन्छस् नि, भएको चिक्स पनि अब चलिहाल्यो, मुर्गी हानिदिइहाल्यो।
चिक्सहरू
अब कसलाई कसलाई दिनु तर तँलाई?
कस्तो देखिरहेको छ यहाँ चाहिँ हेरौँ न।
मिठो देखिरहेछ, राम्रो च्वाक च्वाक
यो फुल चाहिँ यहीँ फल्छ।
जब्दी जब्दी फुल हो यसो, डेन्जर जब्दी पो हो त यो त। फेरि चान्चुने जस्तो लाग्यो क्या, यहाँ धान रोप्नको लागि त आउनै मान्दैन, एक्स्ट्रा 100 रुपियाँ दिनुपर्छ। खोइ कहाँ आउने त, यस्तो देखिन्छ है, तर हुनुहुन्न नि त्यहाँ कोही पनि। त्यो उयो हो क्या, के भन्छ त्यसलाई,
यो चाहिँ मोहन दाईको कटेज, हाम्रो मोहन दाईको। अनि अहिले हामी राँगा उयो गर्न जाँदैछौँ। ल ल ल ड्रिम कटेजमा आइसक्यौँ दाईको। आएको थियो होला सायद, थाहा छैन। कस्तो दामी ठाउँमा छ है दाइ। किन अल्छी हो? आन्टी आएर हेर्नु त, राँगा उयो गरिसक्नुभयो।
आमा यसो आऊ, म आउँदिनँ जस्तो लाग्यो होला नि, त्यही भएर चढाएर
ए के हो त्यसो यहीँसम्म हो क्या,
यहीँसम्म हो, यसो घुमेको। उयो चिसो पानी पुगेर आउनु
चिसो पानी पुगेर आउँछौँ। अनि भित्र चाहिँ म त्यति भ्लग बनाउँदिनँ, किनभने भित्र भाइरल भयो भने फेरि गिद्दी हुन्छ क्या, अन्त दाइ होइन, त्यही पनि होइन, भित्र भाइरल भयो भने त्यो फोहोरहरू बाहिर हेरेर अस्ति भित्र चाहिँ अब अब्बर त्यहाँ बचाउनु पर्छ बिरुवाहरू।
पाउँछ पाउँछ बनाउनु।
दाइ पो कस्तो दामी डग हो है दाइ, कस्तो दामी डग।
तिर अगाडिदिन्छ होला
आम्मा दाइ हेर्नु त, यहाँ हेर्नु त, पिटबुल होइन पग हो। अनि यो चाहिँ कस्तो दामी हो दाइ, मेरो ओसीलाई टक्कर दिन आयो त हौ यो। कस्तो दामी है दाइ।
यहीँतिरै बस्नु।
दाइसँग हामी चिसो पानी आएको छौँ। दाइको चाहिँ दाइ बेस्ट प्लेस होइन तपाईँको त, हेभेन अरे दाइको हेभेन ठाउँ। दाइले यो ठाउँलाई चिनाउन के चाहिँ गर्नु भएन दाइको पेजमा अनि युट्युबमा होला, अहिले पनि भरिभराउ होला होइन दाइ यो ठाउँको। दाइ मास्क खोलेर बोल्दिनँ यहाँको बारेमा केही भनिदिनु त।
यो ठाउँको नाम चाहिँ चिसोपानी हो, जुन चाहिँ बहारसेतो नगरपालिका वार्ड नम्बर 4 र 5 भित्र पर्छ, जुन चाहिँ अमा सिमसारकै भित्रको एउटा भाग हो चिसोपानी, प्यारो चिसोपानी। जति पनि तपाईँले देख्नुभएछ यो बस्ने ठाउँहरू, यो चाहिँ मर्नेहरूको नाममा बनाएको चौतारा हो। यता पछाडि देख्न सक्नुहुन्छ सिरुहरू फुलिरहेको छ। सिरु मेला पनि अस्ति भर्खर लागेको थियो यहाँ तल। अनि टक्कसँगले हामी चाहिँ अहिले यहाँ सुतिरहेको छौँ।
दाइको चाहिँ हेभेन अरे, अनि त्यही भएर यहाँ मिठो हावा चल्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ शनिबार शनिबार रिफ्रेसमेन्ट हुन।
अनि भित्र चाहिँ नुहाउन दिँदैन अचेल, अनि यो खोलामा मात्र नुहाउनु होला अचेल।
नआउनु। गर्लफ्रेन्ड लिएर आउँदा भने चाहिँ
दाइ गर्लफ्रेन्डसँग आउने के भन्छौ?
भयो भने त आउने हो, यहीँ किन नल्याउने, ल्याउने हो नि, कसैले डिस्टर्ब गर्दैन।
ल ल
को हो र? तर्सेँ पनि म त।
दाइ चाहिँ हेरेर तर्सिनु भयो।
ए राजा
को हो को हो? होइन हौ दाइ, को राजा हो? ए हाम्रो साथी बिर्सिरहेको होइन, यत्रो मोटो त छैन हो। यहाँ चाहिँ कपाल आएर दाइले चाहिँ
यिनीहरूलाई आउँछ आउँछ।
के छ गाइज?
के छ मेरो तन्के भाइ? ओए दुईजना आज दुवैजना आएछ यार, आम्बो।
आमा ल हेलो भन्दैन, ल
के छ
दाइ ठिक छ। ठिक छ दाइ।
ल हेलो भन्दैन त ल।
अनि हेलो भनिदियो अरे पुलिसको सौरभ मेरो भाइ।
हेलो हेलो गाइस, ठिक छ होइन? यस्तै छ पोच, यस्तै छ पारा,
ठिक छ।
के हो यार, के हो? नुहाउन हिँडेको?
ठिक छ। हजुर हामी
कहाँ हिँडेको?
अनि टी सर्ट
धरान गएको दाइ।
यतिखेर केमा जान्छ त?
आमा उयसको छ त नि, सिद्धार्थको भेष छ त।
सिद्धार्थ, अनि भाइ सिद्धार्थमा पर्थ्यो त, सिद्धार्थको लाग्दैन र के को लाउँछ?
मोबाइल छ मोबाइल?
मोबाइल छ त?
ए हो, ए ल मलाई खोइ मेरो नम्बरमा मिस कल गरेर म तँलाई केही चिजहरू दिन्छु।
हजुर। ए हुन्छ नि त।
ल यो लक खोल त।
ल
मोबाइल पनि बोकेछ। ओ यसको त मोबाइल पनि आइसकेछ तन्के।
अनि मोबाइल हुँदैन त दाइ, के सोचेको होइन?
कहिले जान्छु तन्के? कहिले जान्छु तन्के?
कहाँ दाइ?
इन्डिया जानु अब?
अब नजाने नि दाइ,
लास्ट गीती भयो कि क्या हो?
गिटी भएन नि।
ए तेरो नाम चाहिँ के भयो अरे?
शक्ति
शक्ति।
शक्ति आमा शक्तिमान, शक्तिमान
तन्के भर्सेस शक्ति। शक्ति तन्के, यिनीहरू खतरा हो नि त लटपट।
हुनु परेन होइन यो उमेरमा।
ल हानि मिस कल हानिसक्यो।
हान्नु त मिस कल जाँदैछ नि, फोन जाँदैछ
हानिसक्यो ल। दाइले चाहिँ आफ्नो नम्बर दिनुहुँदैछ, केही पठाइदिन्छु भनेको छ, पठाइदिएन भने मलाई भन्नु है।
ल ल ल हुन्छ दाइ।
हुन्छ दाइ, बोलाउँछु म।
त दाइको त दाइले हामीलाई त लुगा पनि दिएको छ नि त। हो दाइ, होइन दाइ, दामी दामी लुगा दिएको थियो दाइले।
आमा दाइ ओभर रहेछ नि त दाइ।
फेरि दिने हो, त्यही भएर सम्झ्यो होला।
हो दाइ, जाँदैछ नि
ल अब फेरि निकाल्नुहुन्छ होला, फेरि दिनुहुन्छ।
सेभ गरिदिइसक्यो युवराज दाई भनेर।
युवराज दाइ।
अँ म तँलाई कल गर्छु नि कुनै दिन।
ल
ल तिमीहरू धरान गएको कतिखेर पुग्छेस् हौ? अँ यहाँ
एकैछिनमा लिफ्ट माग्दै जानु, ट्र्याक्टरहरू इट्टाको ट्र्याक्टरहरू जान्छ होइन, राम्ररी जानु ल।
खै फोन? ए अँ ल भइसक्यो, हुन्छ ल। लास्टमा कति छ? एक छ होइन?
61। अँ
अँ ल ल दाइ,
ल गाइस ल
ल
ल गाइस, ल ठिक छ, ल दाइ, ल गएको, ल बाई बाई।
यस्तो गयो त। ल ल ल ल ल ल ल ल ल राम्ररी जा।
बिस्तारै जा।
ऱ्याप हानिदिउँ एउटा।
हान्दै हान्दै हान्दै।
ल हान्दैन त ल।
आज भोलि ऱ्याप हानी हलाइरहेको छु देश, महँगो छैन तर दामी लाउँछु ड्रेस, नाक छेरे ट्याटो खोपे बौला जस्तो केस, काम धन्दा छैन तर अझै हिरो गाँजा तान्दै पुरा चार्जमा बसिरहेको छु। आज राति मोज गर्न मन छ छमाहरू काखमा राखी लैजान्छु डाँडा पारी, पर्यटनमा मात्र बाँकी, म मान्छे आशीर्वादी कहिले पनि सुध्रेन हो यो मेरो छारा बानी। या फक बिच थम फ्यामिली यस्तै छ मेरो पारा।
आमामा दाइ कस्तो लाग्यो भनिदिनु न त।
ल ल ल
ल ल ल गाइस ल भेट्दै गरौँ।
खतरा छ भाइको कला छ।
हेर्ने तपाईँले के पठाउनुहुन्छ नि फेरि?
पठाउँछु।
दाइको प्यारो भाइहरू केही दिइराख्नु हुँदो रहेछ नि त होइन दाइ?
अँ आइरहन्छ, यसो कामसाम सकाइदिन्छ मासतिर आउँदाखेरि।
यत्तिको हुनु पर्ने नि दाइको फेस त के हो, चक्लेटै आयो त दाइ।
चक्लेट हेरेर भएर कि एक दिन।
केटाहरू नुहाउन धरान 17बाट भनेपछि कति उयो होला त रिफ्रेसमेन्ट ठाउँ होइन त दाइ?
ओइ
दाइ के भन्नुहुन्छ? हेर्नु त दाइ धरानबाट आउँछ, के भन्नुहुन्छ?
म के भन्छु, यहाँ तलतिरबाट टिकट काटेर जाउँ नआउँ भन्छु केटाहरू, यताबाट ल्याम ल्याम छिर्दो रहेछ, यिनीहरूलाई पक्रियो भने चाहिँ पुलिसले चाहिँ लान्छ।
ठिकै छ दाइ, अब पैसा छैन होला नि त।
ए पैसा छैन त्यो अर्को कुरा हो, तर धरानबाट यहाँसम्म यसरी आउँछ नि, यिनीहरू त डेन्जर हो यार, यति टाढो त हामी जाँदैन थियौँ।
डेन्जर हो नि दाइ। कति किलोमिटर छ रेलवे? 10 किलोमिटर।
बाटो बन्द
छिराउ न छिराउ, छोडिदिनु, जान दिन्न हो दाइ। हामी सानोमा कस्तो उयो हुन्थ्यौँ, अब यिनीहरू त अब पक्ड्यो भने त पक्रिहाल्यो नि, हामीले भन्नु मिल्यो दाइ पक्ड्यो भने।
लिन। अहिले दाइ आउनुभयो भने चाहिँ यिनीहरूको
अब दाइ आउनुभयो भने त दाइले अब आफ्नै कारवाही गर्नुहुन्छ, तर के भन्नु अब गइरहेछ
कन्ड खरानी हुन्छ यिनीहरू।
रिफ्रेसमेन्ट हुन। अब दाइ हप्तामा अब छुट्टी, अहिले गर्मीको बेला अनि कस्तो हुन्छ त, रिफ्रेसमेन्ट चाहिरहेको हुन्छ नि त नि। अनि आउनु होला तर टिकट काटेर छिर्नु होला अमाबाट, होइन दाइ? अमाको गेटबाट टिकट काटेर छिर्नु होला।
अब हामी साकेला जान लागेको, सोल्टिनीहरूले बोलायो।
अब चाहिँ हामी साकेला जानु लागेको दाइ। अनि यस्तो गर्नु नि त क्यामेरा होइन हौ।
ए ड्याममा हान्नु भनेको।
थिच्नु त ल।
हामी फेरि भेट्नेछौँ एकैछिनमा।
आमा दामी नाचिरहेछ हौ दाइ, अब नाचिरहेछ त हौ। हामी चाहिँ भाइ मेला आएको थियौँ, ए मेला होइन उता चौरहटी आएको थियौँ, अनि यता यसो बसेर होइन दाइ केही सुनेको छैन होला।
लेट नै भएर
नयाँ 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 के छ हौ? हेलो
हाई, मेरो भाइको के अरे युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला।
भान्जा 6 7
हाई मामा भन्दैन।
अनि यहाँ त एकपल्ट खेलेपछि खेले खेले गर्न पाउने होला नि त।
1 2 3 ल के हो पाउरोटी? हेलो भनिदेऊ न। हेलो मेरो भान्जा भान्जीहरू के भएको दाइ? कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
दामी लागिरहेछ नि, दामी।
अब जाने होला नि त नि।
जाने हो नि अब एकछिनमा।
ल बाई बाई, ल bye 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 bye, see you soon.
भ्लगमा मात्रै छुट्याएको।
के लाग्दैन दाइ? मेला चाहिँ सकिसकेको छ होइन दाइ?
मेला सकिसकेको छ होइन, अति धेरै चाहिँदो भन्दा पनि धेरै खाएर पेट बिग्रिरहेछ।
बाई बाई भनिसक्यो, अब फेरि दिदीकोमा गएर फेरि भ्लग नबनाऊ है तिमी।
नबनाउने त्यहाँ।
ओ यो फेरि यहाँ क्याप्चर भइसक्यो।
अब बाई बाई, अब नेक्स्ट भ्लग भोलि आउँछ। Thank you, take care, have a good day.
Love you.